दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। आज एक्सक्लुसिभ बुलेटिनका साथमा उपस्थित भएकी छु म सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। राजपाका सांसद शेखर कुमार सिंहले सांसद बन्न 2 करोड 50 लाख रुपैयाँ बुझाएको खुलासा। अब अदालतको अनुमति बिना फोन ट्र्यापिङ गर्न मिल्ने विशेष सेवाका कर्मचारीहरूको उमेर हद 60 वर्ष कायम। कैदीबन्दीको संख्या घटाउन सरकारलाई निर्देशन। काठमाडौँबाट बाहिरिनेको संख्या बढ्यो, चितवनमा बन्यो 72 घण्टामा 70 बेडको अस्पताल। र कोरोना भाइरसको संक्रमण शून्यमा पुगेको चीनको दाबी, नेपालमा 530 जनाको स्वास्थ्य परीक्षण। आजको बुलेटिन सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रसङ्गबाट। चीनले कोभिड-19 को संक्रमण शून्यमा पुगेको जनाएको छ। यता नेपालमा भने अहिलेसम्म 530 जनामा कोरोना भाइरसको परीक्षण गरिएको र उनीहरूको नतिजा नेगेटिभ आएको सरकारले जनाएको छ। हेर्नुहोस् यो पूरा समाचार।
मुलुकमा कोभिड-19 को संक्रमण शून्यमा पुगेको चिनिया अधिकारीहरूले बताएका छन्। बाहिरबाट चीन पुगेका 34 जना व्यक्तिमा नयाँ संक्रमण देखा परेको भए पनि चीनमा रहेकाहरूमा संक्रमण नदेखिएको जनाइएको हो। वुहानबाट सुरु भएको कोरोना भाइरसले चीनमा 81,000 भन्दा बढी संक्रमित भएका छन्। तीमध्ये 3,225 जनाले ज्यान गुमाएका छन् भने 70,000 भन्दा बढी निको भएका छन्। संक्रमण सबैभन्दा उच्च बिन्दुमा पुग्दा चीनले कठोर क्वारेन्टाइन लागू गरेको थियो र भाइरस फैलनबाट रोक्न आवतजावत नियन्त्रणबारे कडा व्यवस्था लागू गरेको बीबीसीले जनाएको छ। अर्को छिमेकी मुलुक भारतमा हालसम्म कम्तीमा 169वटा कोरोना भाइरस संक्रमणका घटना देखा परेका छन् र देशभर सयौंको संख्यामा मानिसहरूलाई सेल्फ आइसोलेसन वा क्वारेन्टाइन केन्द्रमा राखिएको छ। भाइरसको संक्रमणबाट 3 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म एकजनामा मात्रै कोरोनाको संक्रमण देखिएको छ। संक्रमित बिरामी निको भइसकेको सरकारले बताएको छ। नेपालमा कोरोना भाइरस संक्रमण आशंकामा अहिलेसम्म 530 जनाको स्वास्थ्य परीक्षण गरिएको काठमाडौँ टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। अहिलेसम्म सबै नतिजा नेगेटिभ देखिएको छ। विश्वका 173वटा देशमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 8,810 जनाको ज्यान गएको छ भने 84,000 जना निको भएका छन्। कोरोना भाइरसको संक्रमण चीन, इटली, इरान, स्पेन, फ्रान्स लगायतका मुलुकहरूमा सबैभन्दा धेरै फैलिएको छ। यसैबीच कोरोना विरुद्ध लड्न विभिन्न देशहरूले कडा नियम बनाएका छन्। इटालीमा नियमको उल्लङ्घन गर्नेलाई 16,000सम्म जरिवाना र 3 महिनासम्म जेल सजाय तोकिएको छ। स्पेनमा सरकारी नियम पालना गरे नगरेको निगरानी गर्न सेना परिचालन गरिएको छ। घर नभएकाहरूलाई पनि सेनाले सुरक्षित बसोबासको व्यवस्था गरिरहेको छ। साउदी अरेबियामा 98 लाखसम्मको जरिवाना लगाउने घोषणा गरिएको छ। पश्चिमी अस्ट्रेलियामा नियम उल्लङ्घन गर्नेलाई 37 लाख रुपैयाँसम्म जरिवानाको प्रावधान छ भने फ्रान्समा घर बाहिर निस्किनेलाई 125 युरोसम्म जरिवानाको व्यवस्था गरिएको छ। अमेरिकामा आइसोलेसनमा बस्न नमान्ने व्यक्तिहरूको घर अगाडि निगरानीका लागि प्रहरी खटाइएको छ।
कोरोना भाइरसको त्रासले काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको संख्या बढ्दो छ। त्यस्तै चितवनमा 72 घण्टाभित्र 70 शैय्याको अस्थायी अस्पताल बनाइएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
कोरोना भाइरसको त्रासले काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको संख्या बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अरू दिनको तुलनामा पछिल्ला दिनमा उपत्यकाबाट घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। उपत्यकाको नागढुङ्गा, जगाती, फर्पिङ र नागार्जुन नाकाबाट बाहिरिने सवारी साधनको संख्या बढ्न थालेको छ। नयाँ बस पार्क र मुख्य नाकाहरूमा यात्रुहरूको भिडभाड बढेको छ। कोरोनाको प्रभावले सरकारले विद्यालयदेखि व्यवसाय बन्द हुन लागेकाले गाउँघर जान आज बिहानैदेखि काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, कलङ्की क्षेत्रमा यात्रुको भिड हुन लागेको हो। ट्राफिक महाशाखाका अनुसार बुधबार र बिहिबार गरी विभिन्न नाका हुँदै 18,441 सवारी साधन बाहिरिएका छन् भने 18,180 सवारी साधन उपत्यका भित्रिएका छन्। सामान्य अवस्थामा 80,000को हाराहारीमा यात्रु उपत्यका बाहिरिने गरे तापनि बुधबारदेखि 95,247 यात्रु उपत्यकाबाट बाहिरिन थालेका छन्। सार्वजनिक यातायातमा यात्रा गर्दा विश्वमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले आग्रह गरेका छन्। यसैबीच कोरोना संक्रमितको उपचारका लागि चितवनको भरतपुरमा 72 घण्टामै 70 शय्याको अस्थायी अस्पताल निर्माण सम्पन्न गरिएको हो।
चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा बनाइएको भरतपुर कोरोना विशेष अस्पतालमा आईसीयू, एचडीयू र जनरल वार्ड रहेका छन्। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन सबैलाई आह्वान गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई चैत्र 7 गतेदेखि 2077 वैशाख 3 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिए।
अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जना भन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने।
युरोपियन मुलुक इटालीमा कोरोना संक्रमित बढ्दै गएका बेला नेपाल सरकारले युरोपका मुलुकहरूसँगै अन्य संक्रमित मुलुकबाट आउने नागरिकलाई रोक लगाउने निर्णय गरेको हो। यसअघि विदेशी नागरिकले कोरोना संक्रमण मुक्त रहेको स्वास्थ्य प्रमाणपत्र अनिवार्य गर्दै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको थियो। त्यसैगरी बाहिरबाट आएका नेपाली नागरिकले पनि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको थियो। नेपाल सरकारद्वारा ट्राभल एडभाइजरी जारी गरेको अवधिमा उडानको यात्रा स्थगन गर्दा र मिति परिवर्तन गर्दाको शुल्क नलाग्ने गरी व्यवस्था गर्न वायु सेवा कम्पनीहरूलाई निर्देशन पनि गरेको छ।
दर्शकवृन्द, फेरि पनि कोरोना भाइरसको प्रसङ्ग। कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणका लागि कैदी बन्दीहरूको संख्या घटाउन सरकारलाई निर्देशन दिइएको छ। हेर्नुहोस् यो पूरा समाचार।
कानून न्याय तथा मानवाधिकार समितिले कारागारमा रहेका कैदीबन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बिहिबारको बैठकले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदीबन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेकाले जोखिम उच्च रहेको जनाएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले विदेशमा समेत यस्तो अभ्यास भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन आग्रह गरेको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले विदेशमा समेत यस्तो अभ्यास भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन आग्रह गरेको छ। त्यस्तै समितिले कोरोना भाइरसको परीक्षणका लागि 7वटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार कोरोना भाइरसको परीक्षणलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। सभापति कृष्ण भक्त पोखरेलले देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको व्यवस्था मिलाउने विषयमा समितिको ध्यानाकर्षण भएको बताए। त्यस्तै मास्क, औषधि लगायत दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव र कालोबजारी भइरहेकाले त्यसलाई रोक्न प्रभावकारी अनुगमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिइएको छ।
दर्शकवृन्द, अब लागौं फोन ट्र्याकिङको प्रसङ्गतर्फ। विधान व्यवस्थापन समितिले विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्र्याकिङ गर्न मिल्ने प्रावधान सहित विशेष सेवा गठन सम्बन्धी विधेयक अन्तिम टुङ्गो लगाएको छ। हेर्नुहोस् यो पूरा समाचार।
विधायन व्यवस्थापन समितिले विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्यापिङ गर्न मिल्ने प्रावधान सहित विशेष सेवा गठन सम्बन्धी विधेयक अन्तिम टुङ्गो लगाएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता लगायत विशेष विषयमा फोन ट्यापिङ गर्न अदालतको अनुमति नचाहिने व्यवस्था गर्दै विधेयकलाई अन्तिम टुङ्गो लगाएको हो। नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा अदालतको अनुमति बिना फोन ट्यापिङ गर्न मिल्ने प्रावधान राखिएको हो। सो प्रावधानमा लामो समयदेखि विवाद हुँदै आएको थियो।
देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र अन्य विशेष कुराहरूका लागि मात्रै फोन ट्यापिङ गर्न सकिने प्रावधान राखिएको समिति सभापति परशुराम मेघी गुरुङले बताए। मुख्य अनुसन्धान निर्देशकलाई मात्रै फोन ट्यापिङको अधिकार दिइएको छ। अनुसन्धान निर्देशकले फोन ट्यापिङको आधार र कारण अभिलेखीकरण अनिवार्य गर्नुपर्ने र त्यसलाई अदालतमा प्रमाणका रूपमा कसैले पनि प्रयोग गर्न नपाउने व्यवस्था गरिएको छ। ट्यापिङ भएको फोनको दुरुपयोग भएमा त्यसलाई दण्डनीय मानिएको छ।
फोन ट्यापिङको कुरा चाहिँ खास गरिकन राष्ट्रको चाहिँ तपाईँको सार्वभौमिकता, भौगोलिक अखण्डता देखि लिएर यी खास खास कुराहरूको लागि मात्रै त्यो गर्न पाइने, त्यो गर्दाखेरि पनि जो कोहीले गर्न नपाइने, मुख्य अनुसन्धान निर्देशकले मात्रै यो काम गर्न पाउने, त्यो गर्नको पनि आधार र कारण अभिलेखीकरण गर्नुपर्ने र त्यसलाई चाहिँ कुनै अदालतमा कुनै चाहिँ प्रमाणको रूपमा कोही कसैले प्रयोग गर्न नपाउने, कहीँ कतै पनि प्रमाणको रूपमा त्यो चिजलाई प्रयोग गर्न नपाइने र त्यसलाई दुरुपयोग गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ दण्डनीय हुने र त्यो दण्डनीय हुँदाखेरि चाहिँ उसले अदालतमा चाहिँ त्यो आधार र कारण देखाउनु पर्ने अवस्था हुनसक्छ। त्यसो हुनाले त्यो आधार र कारण पनि चाहिँ के छ भन्दाखेरि अदालतको ओभरभ्यूभित्र रहने प्रबन्धसहित यो कुरालाई प्रबन्ध गरिएको छ।
उहाँले भन्नुभयो, फोन ट्यापिङको कुरा चाहिँ खास गरी राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डतादेखि लिएर खास खास कुराहरूको लागि मात्रै त्यो गर्न पाइनेछ। त्यो गर्दा पनि सबैले पाउँदैन, मुख्य अनुसन्धान निर्देशकले मात्रै यो काम गर्न पाउँछ। तर यसका लागि पनि आधार र कारण अभिलेखीकरण गर्नुपर्छ। त्यसलाई चाहिँ कुनै अदालतमा त्यसलाई प्रमाणको रूपमा कोही कसैले प्रयोग गर्न पाउने छैनन्। कहीँ कतै पनि प्रमाणको रूपमा त्यो चिजलाई प्रयोग गर्न नपाइने र त्यसलाई दुरुपयोग गरेमा दण्डनीय हुनेछ। त्यो अवस्थामा उसले अदालतमा आधार र कारण देखाउनु पर्नेछ। त्यसैले त्यो आधार र कारण पनि के छ भने अदालतको ओभरभ्यूभित्र रहने प्रबन्धसहित यो कुरालाई प्रबन्ध गरिएको छ। गुप्तचर निकायलाई प्रभावकारी बनाउने मुख्य उद्देश्यले ल्याइएको नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मुख्य उद्देश्य सूचना सङ्कलन गर्ने हो। तर त्यसको दुरुपयोग हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै पदमा रहँदा वा अवकाश पाएपछि पनि सूचना दुरुपयोग गरे कडा सजायको व्यवस्था गरिएको छ। यस्तै कर्मचारीको उमेर हद 60 वर्ष कायम गरिएको छ। यद्यपि उक्त प्रावधान 2078 साउन 1 गतेबाट लागू हुनेछ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। आज हामीले एउटा एक्सक्लुसिभ समाचार लिएर आएका छौँ। चुनावमा उम्मेद्वारको टिकट किनबेच हुने गरेको त सुन्नु भएकै होला, तर राष्ट्रिय सभाका सांसद बन्न शेखर कुमार सिंहले 2 करोड 50 लाख रुपैयाँ बुझाएको अडियो हामीलाई प्राप्त भएको छ। प्रस्तुत छ यसै विषयमा केन्द्रित रहेर तयार पारिएको यो विशेष रिपोर्ट।
राष्ट्रिय जनता पार्टीका सांसद शेखर कुमार सिंहले 2 करोड 50 लाख रुपियाँ बुझाएर सांसद बनेको खुलासा भएको छ। गत माघ 9 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा राजपाबाट उम्मेद्वार बनेका सिंहले पार्टीलाई ठूलो रकम बुझाएको खुलेको हो। सांसद सिंहको यो अडियो टेप केन्द्रबिन्दु.कमलाई प्राप्त भएको छ। अडियो टेपमा सिंहसँग सुरजित सिंह, ज्योति झा लगायतले कुराकानी गरेको सुन्न सकिन्छ। प्रदेश नम्बर 2 बाट उम्मेद्वार बनेका सिंहले राष्ट्रिय सभा सदस्य बन्न शेखर कुमार सिंहले पार्टीलाई पैसा बुझाएको कुरा सुरजित सिंह र झाले गरेका छन्।
ओ की केलकै, पूर्व रक्षा सचिव के से जिम्मेवारी में पहिने ओ सीडीओ बनि के सप्तरियो में रुकल छै।
जी जी। जी जी।
ओकरा कहलकै जे तपाईँ जिम्मा लिनु, म दिइदिन्छु।
जी जी।
तऽ ओ जे छै से 1.5 करोड़ रुपया मैनेज करके एडवांस में कए देलकै शेखर अंकल के बाप जमान पर।
जी। ओ सीडीओ, पूर्व सीडीओ।
हाँ।
हाँ।
आब शेखर अंकल ओकर फोन नहि उठबै छै।
अच्छा।
2.5 करोड बुझाएर राष्ट्रिय सभा सदस्य बनेका शेखर कुमार सिंह र सुरजित सिंहको पारिवारिक नाता रहेको र उनीहरूबीच हाल तिक्ततापूर्ण सम्बन्ध रहेको बुझिन्छ। उनीहरू दुई बीच कुराकानी भइरहँदा पूर्व रक्षा सचिव तिलकराम शर्मा पनि मिसिएका छन्।
ई चीजके केना कयल जाय?
शेखर अंकल लग तऽ हमर नहि जाइ छै कोनो बात, कियाकि शेखर अंकल से हमर 36 के आंकड़ा छै।
हमरा बुझल छै, ताहि लए कऽ हम सोचलियै जे केना से साला।
हाँ। तऽ एहिमे एना छै ने, एक बेर हमरा हुनकासँ गप करा दे ने।
उनीहरूको कुराकानीको आधारमा पूर्व रक्षा सचिव शर्माले शेखर कुमार सिंहलाई सांसदको उम्मेद्वार बन्न 2.5 करोड रुपियाँ व्यवस्था गरेको बुझिन्छ। उक्त कुरा स्वयं शर्माले नै अडियो वार्तामा खुलेर बताएका छन्। ज्योति झा भने पूर्व सचिव तिलकराम शर्माको रकम उठाइदिनका निम्ति अग्रसर देखिन्छन्। पूर्व सचिव शर्मा मार्फत आफन्तको पैसा फसेकाले आफू अग्रसर हुनु परेको उनको भनाइ छ।
कस्तो नराम्रोसँग फसियो भने
हजुर
अब उहाँ चाहिँ नि अब अहिले चाहिँ नि राष्ट्रिय सभा सदस्य भएर मजासँग चाहिँ नि हिँडिराख्नु भएको छ। यहाँ म चाहिँ नि बाटोमा यो चाहिँ नि पैसा लिएर मैले त्यो जहाँ हो कमिटमेन्ट मैले त बुझाइदिएँ। अब म त अब त्यो उता राख्ने कुरा भएन।
हजुर
अब अहिले मलाई चाहिँ नि जताततैबाट समातेर अब जुन जहाँबाट मैले चाहिँ त्यो सबै व्यवस्थापन गरेर उता उम्काएको थिएँ, उहाँ बिचमा फेरि एकचोटि चुनाव जितिसकेपछि भाउजू बित्नुभयो, को बित्नुभयो भनेर गएर बसिदिनु भयो।
हजुर, कोही पनि बित्नु भएको थिएन सर यहाँ।
सबै नाटकै रहेछ त्यसो भए है।
ए अनि त के कति 1.5 करोडसम्म त उहाँसँग लिनुभयो, तपाईँले दिलाउनु भयो उहाँलाई?
1.5 करोड त यहाँ सँगै हुनुहुन्छ, 1.5 करोड जोसँग लिएँ नि उहाँ त यहीँ हुनुहुन्छ।
हजुर।
अर्को दुईजनासँग 50-50 लाख रुपियाँ लिएर मैले सिद्ध्याएँ उतातिरको।
ए
अब यहाँ म बिचमा फसेँ। अब मैले त जहाँ कमिट गरेको थिएँ त्यो त मैले दिनु पऱ्यो।
हजुर
अब त्यसबाट म बस्ने अवस्था थिएन।
हजुर।
अब उहाँ चाहिँ फोनै उठाउनुहुन्न, मेरो सम्पर्कमै आउनुहुन्न। उता कहिले मान्छे मऱ्यो भनेर गएर बसेँ भन्नुभयो, कहिले के भन्नुभयो, कहिले के भन्नुभयो। म पत्याउँदै गएँ, म आउँछु भन्नुभयो। अब अहिले त मेरो फोन पनि नउठाउने। हेर्नुहोस् नि कस्तो नराम्रोसँग चाहिँ नि अब यो के गर्ने, अब यो कहाँ गएर भन्ने।
हजुरको के नाउँ भयो? हजुरको के नाउँ?
तिलकराम शर्मा।
ए तपाईँ यहाँ सप्तरी राजविराजमा सिडिओमा हुनुहुन्थ्यो?
हो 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 हो, नमस्कार।
ए सर नमस्ते, म सुरजित सिंह, पबी स्कुल हुन्थ्यो नि, पबी स्कुल।
बुझेँ मैले। हजुर हजुर
मेरो बिन्देश्री प्रसाद सिंह, उहाँ पबी पब्लिक बिन्देश्री, मेरो हजुर बुवाको नाउँमा।
हजुर, मलाई थाहा। ए हजुर हजुर हजुर, एउटै फ्यामिलीको रहेछ ल।
एउटै फ्यामिली होइन सर, उहाँ अर्कै फ्यामिली।
होइन, मैले बुझेँ, उहाँहरू भन्नाले एउटै क्याटेगोरीको फ्यामिली रहेछ। अब उहाँको पनि मैले बुझेँ, अब तपाईँको पनि बुझेँ कि मैले थाहा पाइहालेँ, एउटै क्याटेगोरीको त हो।
अनि शेखर अङ्कलले तपाईँसँग पैसा लिँदा कुनै पनि लिखित तिखित दिनुभएको छ?
छैन त्यो लिखित। अब मैले त्यतिको मान्छेको चाहिँ नि अब भोलि पनि भएर मान्य भएरै हिँड्ने हो, आउने हो। फेरि पहिल्यैदेखि नै सम्पर्क पनि भइराख्ने।
उहाँको त यस्तो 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 ठुलो ठुलो काम छ। अब इन्डियन एम्बेसीलाई, इन्डियन एम्बेसीले भने त्यो सप्तरी जिल्लालाई नै ब्ल्याक लिस्ट गरेको छ उहाँको कारण।
हजुर हजुर, अब त्यो सबै
त्यो त तपाईँलाई थाहा होला त। ठिकै छ सर, म आउँदैछु काठमाडौँ।
थाहा छ त नि सबै। हजुर,
अब राज अङ्कल पनि उहाँ पनि हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, हाम्रो मृगेन्द्र सिंह यादव राज,
अब तपाईँ एउटै फ्यामिलीको भयो
मृगेन्द्र सिंह यादव राज।
सबैजना। उहाँ पनि अब एउटा नै हो, उहाँको पनि अब राजबाबु होइन,
हजुर राजबाबु। अब ठिक छ, म आउँदैछु सर, तपाईँसँग उहाँको एकचोटि म मिटिङ गराउँछु।
राजाबाबु भन्छ। हजुर हजुर,
उहाँलाई तपाईँ भन्नु, किनभने तपाईँको त्यो ठुलो प्रब्लम भयो त।
एकदमै ठुलो। हेर्नुहोस् अब यो त के भन्ने र, अब मैले यहाँ चाहिँ सबै दुःख बिसाउँदै जसले मैले अब फेरि एकजना मेरो मित्र पनि त्यो बिचमा हुनुहुन्छ, यो कारोबार हुँदाखेरि, यो कुराकानी हुँदा साथी एकजना हुनुहुन्छ, त्यही एकजना साथी मात्रै हो।
हजुर हजुर
त्यसपछि अरू केही कुनै चाहिँ नि प्रमाण यताउता त्यस्तो केही छैन
ल ठिक छ सर, हुन्छ,
है त। ल, यसमा सहयोग गर्नु पऱ्यो ल है त,
एकदम गर्छु सर, एकदम गर्छु सर, एकदम गर्छु।
है त। ल, अब मैले चाहिँ नि
तपाईँ ढुक भएर बस्नुहोस्, म एकदम गर्छु सर। म आउँदैछु सर, काठमाडौँ आउँदैछु।
ल हुन्छ।
अनि म अध्यक्षज्यूहरूसँग पनि तपाईँको मिटिङ गराउँछु, राजेन्द्र महतोहरूसँग।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ शरद सिंह भण्डारी पनि हुनुहुन्छ, उहाँहरूसँग नै तपाईँको मिटिङ म गराउँछु।
हुन्छ हुन्छ हुन्छ
उहाँलाई पैसा दिनुपर्छ सर तपाईँलाई, तपाईँ ढुक भएर बस्नुहोस्।
हुन्छ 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 हुन्छ।
ल सर नमस्ते।
अडियो टेप प्रकरणमा शरद सिंह भण्डारी, राजेन्द्र महतो, राजकिशोर यादव र अनिल झालाई सम्बोधन गरेर कुराकानी गरिएको छ। स्रोतको दावी अनुसार पूर्व सचिव शर्मा राजपा नेता शरद सिंह भण्डारी निकट हुन्। यस सम्बन्धी पुरा अडियो केन्द्रबिन्दु च्यानलमा हेर्न सक्नुहुन्छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।